नेपालको प्रदेश 1 अन्तर्गत 14 जिल्लाहरूमध्ये दक्षिण पश्चिममा पर्ने जिल्ला हो सुनसरी। यस जिल्लाको सदरमुकाम इनरुवा हो। पूर्वमा मोरङ, पश्चिममा सप्तरी र उदयपुर, उत्तरमा धनकुटा र दक्षिणमा भारतको बिहारसँग सिमाना जोडिएको छ। 6वटा गाउँपालिका, 4वटा नगरपालिका, 2वटा उपमहानगरपालिका तथा 4वटा निर्वाचन क्षेत्र रहेको यो जिल्लाको जम्मा जनसङ्ख्या 2068 को जनगणना अनुसार 7,63,487 रहेको छ। जिल्लाको पूर्वमा इटहरी नगरपालिकादेखि पश्चिममा हरिपुर कोशी ब्यारेजसम्मको पूर्व पश्चिम लोकमार्गले जोडिएको छ भने उत्तर दक्षिणतर्फ विराटनगर धरान धनकुटा कोशी मार्ग रहेको छ। यसै जिल्लाभित्र पर्ने एउटा सुन्दर स्थानीय तह हो गढी गाउँपालिका। नेपालमा 744 स्थानीय तह लागू हुँदा सुनसरी जिल्लामा साबिक औराबनी, छिटाहा, मधेली र सत्तरझोरा गाउँ विकास समितिहरूलाई समेटेर गढी गाउँपालिका बनाइएको हो। यस गाउँपालिकालाई 6वटा वडामा विभाजन गरिएको छ। गढी गाउँपालिकाको कुल जनसङ्ख्या 34,852 रहेको छ। यस गाउँपालिकाको केन्द्र साबिकको औराबनीको कार्यालयमा राखिएको छ। गढी गाउँपालिकाको नाम यसै क्षेत्रमा रहेको पर्यटकीय क्षेत्र गढी वनको महत्त्वलाई दर्शाउन राखिएको हो। ठूला सालका रुखले भरिएको गढी वन आफैमा महत्त्वपूर्ण र धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यो वन क्षेत्रलाई वनभोज स्थलको रूपमा प्रयोग गर्ने गरिएको छ भने सुन्दर र शान्त रहेकोले एकान्त मन पराउनेहरूका लागि रम्न र आनन्दित हुन अर्को विकल्प खोज्नु पर्दैन।
त्यसैले यो क्षेत्रको महत्त्व दर्शाउन गढी गाउँपालिका नामाकरण गरिएको हो। दिगो विकास र समृद्ध गाउँपालिकाको परिकल्पना सहित सडक, खानेपानी, सरसफाई, शिक्षा, स्वास्थ्य, बिजुली र आधुनिक कृषि खेती लगायतका विषयलाई पहिलो प्राथमिकतामा राखेर गाउँपालिका अघि बढिरहेको छ। सबै वडा कार्यालयमा सडक बाटो, सबै बस्तीमा स्वच्छ खानेपानी, युवा स्वरोजगार, सर्वसुलभ र समान शिक्षा, कृषिमा आधुनिकीकरण र घर घरमा गाउँपालिकाको सेवा लक्ष्य सहित गाउँपालिकाले काम गरिरहेको छ।
मैले चुनावमा जति कुराहरू बोलेको छु, सुरुमा मैले जुन बाटोहरू हिँडेको थियो, एउटै मेन बाटो बनेको थिएन। पहिलो कुरा, सुरुको वर्षमा मैले सबै बाटोमा बजेट विनियम गरेर टेन्डर लगाएँ। त्यो टेन्डरबाट उब्रेको पैसाबाट पनि बढाउँदै गएँ बाटो। त्यसैले मैले लाग्छ म आफू त्यो के अरे बाटोहरूमा सफल पाएको छु। र बजेट पनि हामीले 1 करोडको बजेट हामीले दुईपल्ट टेन्डर गरेर पनि हामीले काम चाहिँ अगाडि बढाएर सम्पन्न गरेको छु। जनताले अहिलेसम्म मैले भनेको कुराहरूमा यो 3 वर्षको दौरानमा के अरे माटो ग्राभेल त 75-80% त सम्पन्नै गरिदिएँ। त्यस बावजुद पनि मैले आज 10 किलोमिटर गत सालको पिच बन्दैछ हाम्रो। अब यो वर्ष त भर्खर अब अहिले टेन्डर भएको छैन, अब एस्टिमेटहरू हुँदैछ बहुवर्ष योजनामा। तर मलाई लाग्छ यहाँ नमुना दुईवटा मन्दिर पनि मैले बनाएको छु। एउटा भमरी बजारमा 60 लाखको त्यहाँ मन्दिर अब सम्पन्न हुँदैछ। एउटा काली दुर्गा मन्दिर हाम्रो भयङ्कर त्यो मन्दिर एउटा सखडा जस्तै के अरे दन्त के अरे हाम्रो उहाँ भारतको कल्काने मन्दिर जस्तै हामीले त्यो नमुनाको रूपमा अहिले बनाइसकेका छु। त्यो अब अहिलेसम्म नागरिकबाट मैले धेरै सहयोग पाएको छु। जे होस् म खुसी छु म आफ्नो के अरे गढीका सम्पूर्ण जनतामाथि, किनभने आज सीतागञ्ज नहरकै कुरा गरौँ, एउटा ठुलो चौडा गरेर हामीले 35 फिटको चौडाइ गरेर त्यो बाटोलाई यसपालि हामी पिचमा पनि लाँदैछौँ बहुवर्ष योजनामा। अरू त पिच सबै वार्डमा लगभग मैले सबै वार्डलाई भागबन्डा गरी त्यसरी गएको छु। कुनै वार्डले म माथि त्यस्तो कुराहरू नल्याओस्, प्रश्नवाचक नल्याओस्, त्यो वार्डको मान्छेलाई सोधेर, त्यहाँका साथीहरूलाई सोधेर ल यो काम ठिक्क हो कि होइन, यो काम यो बाटो बनाउँदा राम्रो हो कि होइन, त्यो कुरो म आफै जन समुदायमा गएर पनि सोधेर मैले यस्ता कामहरू अगाडि बढाएको छु।
स्वभावैले नागरिकको आवश्यकता धेरै हुन्छन्। त्यसमा पनि आफ्नै स्थानको नागरिक जनप्रतिनिधिमा निर्वाचित भएपछि नागरिकका ध्यान उनीहरूमा हुने भयो नै। नागरिकको आवश्यकता पूरा गर्नको लागि गढी गाउँपालिकाका जनप्रतिनिधिहरू हरेक पल लागि परेका छन्।
अब हाम्रो न्यायिक समितिको भयो हैन, अनि अनुगमनतिरको अब अनुगमनहरू पनि भइराखेको छ र यता न्यायिक समितिको पनि हामी मुद्दा चाहिँ लकडाउन हुँदा पनि हामीले दर्ता चाहिँ गरिराखेकै छौँ। हाम्रो गढी गाउँपालिकामा बढी मुद्दा चाहिँ हाम्रो के भन्छ त्यो जग्गा किचौला चाहिँ बढी आउँदो रहेछ यहाँ।
अब कुनै कुनै एक दुईवटा चाहिँ मात्रै घरेलु हिंसा चाहिँ छ आएको। यहाँ आएपछि अब जस हामीले दुवै पक्षलाई जिताएरै मेलमिलापको माध्यमबाट चाहिँ गरिराखेको छौँ। अब त्यस्तै कुनै अब डिभोर्स अब जुन यहाँ नहुने खालको चाहिँ मात्रै हामी जिल्ला पठाउने गरेका छौँ, अदालत पठाउने, नत्र प्रायः जसो चाहिँ हाम्रो मेलमिलापकै माध्यमबाट भइराखेको छ र दुवै पक्षहरू खुसी भएर गइराख्नु भएको छ। जस बाटोघाटोमा यसो भेट्दाखेरि उहाँहरू सन्तुष्टि देखाउँछ कि जस तपाईँहरू आउँदाखेरि यसरी मेलमिलाप गरिदिनु भयो, अहिले बोलाचाली पनि हाम्रो गाउँघरमा राम्रै भइराखेको छ भन्ने कुरा पनि भइराखेको छ।
गाउँपालिकाले तय गरेको विकास नीति, जनताको जीवनस्तरमा ल्याउन सक्ने सुधार र विकास निर्माणमा समान सहभागिताका विषयमा गाउँपालिकाका जनप्रतिनिधि गम्भीर देखिन्छन्। सडकमा मात्रै विकास होइन भन्ने बुझेको गाउँपालिकाले गाउँमा नै खेल मैदान निर्माणलाई पनि प्राथमिकता दिएको छ। हाल यसको निर्माण कार्य जारी छ। विभिन्न धर्मावलम्बीको बसोबास रहेको यस क्षेत्रमा धार्मिक स्थलको विकास तथा निर्माणमा पनि महत्त्वपूर्ण काम गर्न गाउँपालिका पछि छैन। आकर्षक मन्दिर निर्माणले गाउँपालिकालाई चिनाउन र पर्यटक भित्राउन थप टेवा मिल्ने देखिन्छ। गाउँपालिकामा विकास निर्माण सम्बन्धी धेरै योजना सञ्चालन भइरहेकोले त्यसको सदुपयोग गर्दै नमुना गढी गाउँपालिका निर्माण अभियानमा जुट्न तल्लीन छन् जनप्रतिनिधि र गाउँपालिकामा खटिएका कर्मचारीहरू। जनप्रतिनिधि र कर्मचारीको काँध र हात मिल्दा जनताको साथ पनि मज्जाले पाएका छन्।
हामीले गढी गाउँपालिकामा जुन ठुला आयोजनाहरू छ, प्रत्येक वडामा अथवा एउटा वडादेखि अर्को वडासँग जोड्ने योजनाहरू, मैले तपाईँलाई एउटा ठुलो योजनाको बारेमा भन्नुपर्दाखेरि हामीले नामै लिनुपर्दाखेरि गढी गाउँपालिकाले चाहिँ असारको अन्तिम तिर चाहिँ असार 8 गते चाहिँ प्रशासनिक भवन 4 करोड 30 लाखमा चाहिँ प्रशासनिक भवनको चाहिँ ठेक्का स्वीकृत भइसकेको छ। त्यतिखेर अब बर्सातको कारणले र बन्दाबन्दीको कारणले त्यो कार्यक्रम अगाडि बढाएको छैन। 3 वर्षको सम्झौता गरिएको छ र त्यो काम चाहिँ अब तुरुन्तै सुचारू हुने भनेर हामीले सम्झौता गरिसकेको छौँ। एउटा गढी गाउँपालिकाको एउटा ठोस योजना चाहिँ प्रशासनिक भवन चाहिँ हाम्रै यही यतापट्टि दक्षिणपट्टि यो हामी बसेकोदेखि दक्षिणपट्टि रहेको खाली जग्गामा चाहिँ त्यो सुरु गर्न गइरहेछ भने अर्को योजना चाहिँ गाउँपालिकाले खास गरी ठोस योजनालाई अलिकति प्राथमिकतामा अगाडि बढाएको छ। गाउँपालिकाले गाउँसभाले आफ्नो नीति तथा कार्यक्रम पनि यो राखिएको छ। यो हामी सुनसरी मोरङ सिँचाइ आयोजनाको यो नहर जुन छ त्यस नहरलाई चाहिँ 30 फिट चौडा बनाउने र हाम्रो छिमेकी पालिका यहाँबाट दक्षिणी भेग रहेको बर्जु गाउँपालिकाको सिमानादेखि लिएर हामीले इटहरी उपमहानगरपालिकाको सिमानासम्म चाहिँ 30 फिटको स्तर उन्नति गरिसकेको छ, 17 मिटर बाटो। र यो चालु आर्थिक वर्षमा चाहिँ विभिन्न किसिमका नेपाल सरकारबाट दिइने अनुदानहरू, सङ्घीय सांसदबाट आउने बजेटहरूबाट चाहिँ त्यसलाई चाहिँ कालोपत्र अगाडि बढाउने योजना रहेका छ। त्यसै गरी चाहिँ हामीले यो गढी गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई सुधार गर्नलाई चाहिँ 15 शय्याको अस्पताल स्वीकृत भइसकेको छ। त्यो अस्पताललाई चाहिँ यही चालु आर्थिक वर्षमा चाहिँ अस्पताल पनि लाई चाहिँ अगाडि प्रक्रिया अगाडि बढाउने सोच बनाएको छ। त्यो स्वीकृत भइसकेको छ। बजेट आएपछि हामीले सुरु गरिसक्छौँ।
विकास निर्माणको काम पारदर्शी छ। प्रत्यक्ष नागरिकको सहभागितामा काम भएको र अनुगमन भएकोले नागरिकको अधिकारलाई न्याय दिएको महसुस भएको जनप्रतिनिधिको अनुभव छ।
हुन त सबै वार्डमा बहुवर्षीय योजना हामीले हालिसकेको छु। जम्मै 4 किलोमिटर 5 किलोमिटर जस्तो बाटोहरू सबै बहुवर्षमा हालेको छु। 3-4 बाटो, सबभन्दा चाहिँ दोहोरिएको बाटो एक नम्बरमा यो सीतागञ्ज शाखाको नहर र दोस्रोमा हाम्रो काली मन्दिरदेखि कृषि बाटो जोड्ने बाटो, यो दुईटा पनि के अरे प्रदेशबाट अलिकता हाम्रो पहल भइरहेछ साझेदारी कार्यक्रममा, त्यो पनि चाँडै सम्झौता हुने अवस्था छ। र वडा नम्बर 6 को कुरा म राख्दैछु। त्यहाँ पनि हामीले गत साल लगभग माटो ग्राभेलको काम सबै ठाउँमा सम्पन्न गरिसकेको छु। त्यहाँ पनि तपाईँको पिचको कार्यक्रम दुइटै के अरे लगभग 3 किलोमिटरको पिचको कार्यक्रम छ। त्यो पनि हाम्रो यसैपालि बन्ने अवस्था थियो, तर यो लकडाउन र पानीको कारणले त्यो चाहिँ सम्भव भएन। केही कामहरू ठेकदारहरू गरेर राखेको छ, चाँडै त्यो पनि सम्भव छ, काम हुने अवस्थामा छ, काम गर्छ उहाँहरूले। र म अब गाउँपालिकातिर फर्किँदैछु। फेरि मेरो गाउँपालिकाको भवन 6 करोडको टेन्डर गरेर मैले त्यो टेन्डर 4.25 लिएर ठेकदारले सम्झौता पनि गरिसकेको छ। यो पनि हाम्रो यही कारणहरूले अहिले काम रोकिएको छ। के अरे अब त्यो पनि चाँडै सुरु गर्न अवस्थामा छ, हामी पत्र पठाइसकेका छौँ। कम्पाउन्ड वाल पनि हामीले गाउँपालिकाकै बजेटबाट त्यो बनाएको छु। तर गाउँपालिकाको भवनमा राष्ट्रिय योजनाबाट के अरे हाम्रो 1 करोड 7 लाख रुपियाँ आएको छ। अर्को हामी यहाँ सरस्वती मावि तपाईँको के अरे यो औराबुनीको गढी गाउँपालिकाको नमुना विद्यालयको रूपमा हामी बनाउन गइरहेको छु 1 करोड 37 लाखको टेन्डरमा। त्यो पनि लगभग छतहरू सबै बनाइसक्यो र फिनिसिङ कामहरू अब चाँडै हुन लागेको छ त्यहाँ।
विकासमा पनि समान सहभागिता, महिलाको आय आर्जन र आत्मनिर्भरका कार्यक्रमलाई गाउँपालिकाले छुटाएको छैन।
शिक्षामा सबैको पहुँच पुर्याउन पुराना विद्यालयका भवनलाई निर्माण गर्ने र गाउँपालिका क्षेत्रका नागरिकलाई पढ्नुपर्छ भन्ने चेतनाको विकासमा वडादेखि नै अभियान चलिरहेका छन्। गाउँसभाको नीति अनुसार नै गढी गाउँपालिकामा विकास निर्माणको काम सञ्चालित छन्। आगामी योजना पनि त्यसै अनुसार अघि बढाउने तयारीमा गाउँपालिका छ।
योजनाहरू त बाटोघाटो, पुल पुलेसाहरू नै बढी मात्रामा छन् र मठ मन्दिर पनि बढी मात्रामा भएको पाइन्छ। र बस्ती बस्तीबाट चाहिँ के माग आउँछ त्यो मागको आधारमा प्राथमिकरण अनुसार गाउँपालिकाको बजेटले भ्याएअनुसार गर्ने गरेको पाइन्छ। अब सन्तुष्ट के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ आवश्यकता असीमित हुन्छन्, बजेट हुन्छ सीमित हुन्छ। सीमित बजेटबाट अब ती आवश्यकताहरू, सबै आवश्यकताहरू एकैचोटि पुरा गर्न सकिँदैन र केही आवश्यकताहरू चाहिँ यो पुरा हुँदैछन्, बिस्तारै बिस्तारै सबै आवश्यकताहरू पुरा हुन्छन्।
नेतृत्वको कार्यशैली र योग्य व्यक्तित्वकै कारण अन्य स्थानीय तहको अनुपातमा विकास निर्माणका काम अघि बढेको महसुस सबैले गरेका छन्।
हाम्रो अनलाइन सफ्टवेयर छ, महालेखा नियन्त्रक कार्यालयबाट नै देशकै 753वटै स्थानीय तहहरूमा महालेखा नियन्त्रक कार्यालयले जुन एउटा लेखा व्यवस्थापनको लागि सूत्र सफ्टवेयर भन्ने अनलाइन प्रणाली छ, हामी त्यसबाटै लेखा व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्यहरू त्यसबाट गर्छौँ। विशेष गरी स्थानीय तहमा लेखा व्यवस्थापन गर्ने जिम्मेवारी, आर्थिक प्रशासनको जिम्मेवारी म लेखा अधिकृतलाई भएको हुँदाखेरि जनताले अपेक्षा धेरै गरेका हुन्छन्। प्रक्रियागत रूपमा विभिन्न शाखागत रूपमा कागजातहरू मिलाइसके पश्चात हाम्रो लेखा फाटमा कागजात आइपुग्ने हुँदाखेरि अहिलेको वर्तमान अवस्थामा हाम्रो आर्थिक प्रशासन शाखाबाट प्रदान गरिने सेवाहरूप्रति चाहिँ आम स्थानीय सेवाग्राहीहरूको चाहिँ राम्रो प्रतिक्रिया छ र म पनि आफ्नो व्यक्तिगत तरिकाले आफ्नो व्यक्तिगत प्रयासमा सेवाग्राहीहरूलाई चाहिँ चुस्त दुरुस्त सेवा प्रदान गर्न लागि परेको छु र त्यस्तो किसिमको अहिले मेरो आफ्नो व्यक्तिगत फिलिङमा चाहिँ आम सेवाग्राहीहरूले त्यस्तो नकारात्मक प्रतिक्रियाहरू दिइरहेका छैनन्। उनीहरूको कागजातहरू कुनै मिलेको छैन भने यी कागजातहरू मिलेको छैन, तपाईँहरू यी कागजातहरू पुरा गरेर आउनुहोस् भनेर उनीहरूलाई म एकदम नम्र तरिकाले सम्झाउने गर्छु। र हाम्रो अन्य साथीहरू हुनुहुन्छ लेखापाल एकजना, उहाँले पनि त्यो काममा चाहिँ सहजीकरण गरिराख्नु भएको छ र मलाई लाग्दछ हाम्रो यस गढी गाउँपालिकामा आउनुभएका सेवाग्राहीहरूलाई हाम्रो आर्थिक प्रशासन शाखा फाटबाट चाहिँ त्यस्तो कुनै किसिमको झन्झटिलो तरिकाहरू हामीले अपनाउँदैनौँ। सकेसम्म चुस्त दुरुस्त सेवा प्रवाह गर्ने हाम्रो चाहिँ जहिले पनि प्रयास रहेको छ।
शिक्षा, स्वास्थ्य, सञ्चार र खानेपानीसँगै चेतना विकास र नागरिकलाई टिकाइराख्ने कृषि पेसालाई समय अनुकूल परिवर्तन र थप व्यवस्थित बनाउँदै लैजाने गाउँपालिकाको योजनालाई नागरिकले पनि साथ दिए सुनमा सुगन्ध अवश्य थपिएको महसुस हुनेछ।